स्विसको तर्फबाट हार्दिक विजयादशमी 2067 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामीहरूको माझमा हुनुहुन्छ भर्खर नवनिर्वाचित नेपाल जनसम्पर्क समिति स्विजरल्यान्डका अध्यक्ष रामकुमार महतो। रामकुमार महतोजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँलाई म दुई चार कुरा हामीहरूको दर्शकको माझ राख्न चाहन्छु कि तपाईँ भर्खरै नवनिर्वाचित हुनुभएको छ, अब तपाईँले यस जनसम्पर्क समितिलाई कसरी लाने सोचमा हुनुहुन्छ?
अब सोचको कुरा गर्नुभयो, राम्रो कुरा हो। सोच त मलाई धेरै नै धेरै चिजहरू सोचेको छु। जस्तै आजको कार्यक्रम यहाँ हाम्रो बडा दसैँको लागि दसैँ कार्यक्रम गरिएको छ। त्यो दसैँ कार्यक्रम जस्तै अरू अरू कार्यक्रममा पनि हामी जति पनि बसेका स्विजरल्यान्डमा नेपाली दाजुभाइहरूलाई एक ठाउँमा ल्याएर रङ रमाइलो, विदेशमा बसिएका नेपालीहरूलाई आफ्नो दुःख केही क्षणको लागि भुलाएर रमाइलो गराउनलाई मैले सोच राखेको छु। त्योभन्दा अरू सोचहरू पनि छ भन्दै गरौँला।
अब जनसम्पर्क समिति वास्तवमा भन्यो भने एउटा राजनीतिक पार्टीको भातृ सङ्गठन भनिन्छ र तपाईँले चाहिँ यसलाई कुन रूपमा हेर्नु भएको छ, एउटा राजनीतिक पार्टीको रूपमा अथवा सामाजिक तरिकाले यसलाई लानु खोज्दै हुनुहुन्छ?
राम्रो क्वेसन गर्नुभयो। जनसम्पर्क समिति एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हो, त्यो कसैले होइन भनेर भन्न सकिँदैन। किनभने त्यो जुन बेलामा इस्टाब्लिस्ड भएको थियो त्यो नेपाली काङ्ग्रेसको एउटा ठुलो व्यक्तिले गर्नुभएको थियो। त्यसले गर्दाखेरि म त्यसमा विमत त छैन। तर म जनसम्पर्क समिति स्विजरल्यान्डको तर्फबाट मैले सकेसम्म यो मैले समाज सेवालाई अगाडि सबभन्दा केन्द्रित बनाएर लैजाने सोच गरेको छु।
अब एउटै कुरा हामीहरूको दर्शकको माझमा भनिदिनु हो कि पहिलो जनसम्पर्क समिति स्विजरल्यान्डको पहिलो महाधिवेशन ऐतिहासिक रूपमा सफल भएको थियो। अब दोस्रो पनि सफल भयो, तर पहिलो धेरै मान्छेहरूको सहभागिता थियो भने अहिले केही कमी कमजोरी भएर हो कि मान्छेहरू अलि सुस्ताएको हो, के सम्झिनुहुन्छ? कार्यक्रम अलिकति धेरै उल्लेखनीय मान्छे देखिएन, के भन्नुहुन्छ यसमा?
यसमा कमजोरीहरू छ, जस्तै हाम्रै जनसम्पर्क समितिका सदस्यहरूबाट भनौँ न हाम्रै बिचमा केही कमजोरीहरू देखिएको थियो। त्यो कमजोरी त अब होइन व्यक्तिगत नलिकन हामीले चाहिँ समय र परिस्थितिको हिसाबले गर्दाखेरि एउटा त हामीले यति सङ्गठित गर्नु सकिएन योभन्दा अगाडि। तर त्यस्तो सङ्गठित गराउनलाई मैले कोसिस गर्ने नै छु। अहिले जम्मा नभएको त्यति पहिलाको जतिको अहिले जम्मा नहुनुको कारण चाहिँ अहिले हामीले समय पनि दुई दुईचोटि सारिएको थियो। त्यसले गर्दाखेरि स्विजरल्यान्ड जस्तो ठाउँमा आफ्नो कामदेखि लिएर जस्तै अब तपाईँलाई हप्ताको 2 दिन छुट्टी हुन्छ अथवा 1 दिन छुट्टी हुन्छ, त्यो 2 दिन छुट्टी मिलाउनलाई पनि महिनौ दिनदेखि कुरेर बस्नुपर्छ। त्यसले गर्दाखेरि हामीले सबै मान्छेले त्यति छुट्टी लिएर त्यसैको लागि पनि आउन नसकेको हुन सक्ला, त्यसमा पनि देखिएको छ।
अब मेरो एउटा तपाईँलाई एउटा अन्तिम प्रश्न छ कि अब तपाईँ नवनिर्वाचित भएपछि अब हिजो तपाईँ उपस्थित हुँदाखेरि र आज के कस्तो तरिकाबाट तपाईँले चाहिँ स्विसवासीलाई लाँदै हुनुहुन्छ? अब भनौँ न, तपाईँ हिजो उपस्थित हुँदाखेरको उल्लेखनीय कुराहरू, प्रगतिका कुराहरू र कमी कमजोरीको बारेमा तपाईँले भनिहाल्नुभयो। अब चाहिँ स्विसवासीहरूले अब राम महतोको अध्यक्षबाट अब के आश गर्छन् त?
मैले सर्वप्रथम अस्ति पनि भनेको थिएँ, त्यही हाम्रो अधिवेशनको दिनमा दुई चारवटा मैले एउटा प्रतिबद्धता देखाएको छु, जुन कुरा मैले गर्नुपर्ने छ। जस्तै अब स्विसमा बसोबास गरिराखेका थायी अस्थायी बसोबास नेपाली दाजुभाइहरूलाई देखि लिएर स्टुडेन्टहरू भनौँ न सबैलाई, जस्तै दसैँ तिहारको कार्यक्रमहरूदेखि लिएर अनि हरेक व्यक्तिलाई समस्याहरू आइराखेको बेलामा जस्तै हामीले यहाँ चाहिँ अस्थायी रूपमा बसोबास गरिराख्नु भएको छ, त्यस्तोहरूमा जस्तै एउटा अहिले उदाहरणको लागि तपाईँलाई चाहिँ एउटा अर्को उदाहरण दिएको छु। बाहिर देशमा जस्तै अहिले मलेसियामा हाम्रो एकजना नेपाली नागरिकले मृत्युदण्डको उसमा पर्नुभएको छ। उहाँको केही डिफेन्सको लागि हामीले यहाँबाट मद्दत पुर्याउन सकिन्छ कि त्यसमा पनि कोसिस गरिरहेको छु। त्यो मेरो एउटा उदाहरण मात्रै हो। त्यस्तै त्यस्तै कार्यक्रमहरू जस्तै मैले दुई चार पैसा जम्मा गरेर त्यस्तो समस्या आइपरेको बेलामा हामीले कुनै नेपालीलाई मद्दत गर्न सकिन्छ कि भन्ने मैले धारणा राखेको छु। त्यो मात्रै नभइकन जस्तै नेपालमा हरेक न्युजमा देखिराखेको हुन्छ, हामीले अहिले नेपालमा गएर त हेर्न देखिन सकिराखेको छैन, त्यही पनि न्युजकै भरमा पढिराखेको छ हरेक ठाउँमा। कहीँ जस्तै अब एउटा उदाहरणको लागि एउटा स्वास्नी मान्छेले एक्लो जिन्दगी दुई तिनवटा बच्चासँग जिउनको लागि उसले कुनै सिपहरू नसिकिकन लोग्नेको घरमा बसिराख्नु पर्दाखेरि त्यो लोग्नेले भोलि उसलाई चाहिँ वास्ता नगरिकन छोडेर जाने बेलामा उसलाई चाहिँ आफ्नो बच्चा त के आफ्नो जिन्दगी पालनको लागि पनि उसलाई गाह्रो भइराखेको हुन्छ। त्यस्तो ठाउँमा हामीले कुनै एउटा जस्तै अब आश्रमहरू बनाएर केही गर्न सकिन्छ कि भन्ने धारणा मैले राखेको छु। सबभन्दा ठुलो चाहिँ त्यो हो। जस्तै हाम्रो दुर्गम क्षेत्रतिरबाट अब यस्तो धारणाहरू पहिला मैले पहिलो प्रथम म कुनै ठाउँमा इस्टाब्लिस गराउन चाहन्छु, अनि त्यसपछि अरू कुराहरू बाँकी नै छ भन्नलाई।
धन्यवाद राम महतोजी, तपाईँले साह्रै राम्रो उच्च विचार राख्नुभयो र तपाईँको कामना चाँडै पुरा होस् र त्यसको लागि हामी तपाईँलाई यो विजयादशमीको शुभ अवसरमा यही कामना गर्दै आजको कार्यक्रमबाट म जङ्गम खड्का तथा क्यामेरा पर्सन हिरालाल श्रेष्ठको तर्फबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।